नेपाली जनताको हितको पक्षमा धेरै महत्त्वपूर्ण सहमति समझदारी कायम पनि गरिएको थियो र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालको पक्षमा धेरै महत्त्वपूर्ण हस्तक्षेपहरू त्यो बेलामा भएका थिए। यी सबै कुरा पनि नेपाली जनताको बिचमा राख्नु र एउटा नयाँ चेतना अभिवृद्धिको निम्ति अगाडि बढ्नु हाम्रो मुख्य उद्देश्य हो। अहिलेको हाम्रो मुख्य काम भनेको यही भइरहेको छ। हामी अभियानमै छौँ। फुलबारीका फुल भनि नै सकेका छु म, त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भएपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु। कङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन हुँदैन। लाखौँ जनताको अगाडि मैले भनिसकेँ, अब त्यहाँबाट पछि हट्ने ठाउँै छैन। मैले त उत्पादनको निम्ति सङ्घर्ष तलैबाट, तपाईँले अस्तिको हेर्नुभयो भने 123वटा पालिका छन् हामीसँग सरकार। 123वटा पालिकाका प्रमुख, उपप्रमुख र चाहिँ त्यो पालिकाका अध्यक्षलाई हामीले बोलाएको थियौँ र हामीले 2 दिन विस्तारपूर्वक समाजवादको भ्रूण तलबाट रोप्ने हो, माथिबाट बर्सिने कुरा होइन भनेर व्यापक रूपले भनेका छौँ। सायद त्यो डकुमेन्ट तपाईँहरूले नै पाउनुहुन्छ र हेर्नुहोला। समाजवाद निर्माण तलबाट गरिन्छ, जनताको बिचबाट गरिन्छ, आत्मनिर्भर अर्थतन्त्रको जग बसाएर गरिन्छ, कृषिमा व्यापक सुधार, पर्यटन लगायत चाहिँ उत्पादन उत्पादकत्व वृद्धिमा ध्यान दिने गरिकन योजना हाम्रो बनिसकेका छ। तपाईँ पत्रकार साथीहरूले बरु त्यो हेर्नुहोला र बल्ल आयो भन्ने तपाईँले थाहा पाउनु। मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव। केन्द्रीय समितिको अहिले बैठक भयो, तपाईँहरूले देख्नुभयो। हामीले 3 दिनसम्म झन्डै 1000 केन्द्रीय समितिका सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट सबै गरेर बस्दा ती सबैको एकमतले डकुमेन्ट पास भएको छ, योजना पास भएको छ भनेपछि अनि मैले हाम्रो पार्टीमा त्यस्तो विवाद छैन भन्ने आधार त त्यही भयो नि। तपाईँहरूले त्यो बुझ्न पर्यो नि। एक थरी मान्छेले नभए पनि छ भन्दै खोतल्दै चाहिँ, किनभने माओवादी बढेको त मन परेको छैन नि, दलालहरूलाई मन परेको छैन, नोकरशाहहरूलाई मन परेको छैन, जाली फटाहरूलाई मन परेको छैन नि, फेरि माओवादी बढ्ने हो कि क्या हो भन्ने परेको हुनाले भएको नभएको बढाइ चढाइ गर्ने गरेका छन्। तर तथ्यले के पुष्टि गरेको छ भने हामीले केन्द्रीय समिति एकमतले गरेका छौँ, हामी अहिले सँगै हिँडेका छौँ, सबै नेताको मूल टिमै हिँडेका छौँ, जनतालाई देखाएका छौँ, सबै साथीहरूको अगाडि मैले भनेको छु हामी एक छौँ भनेर एका ठाउँ भनेको छु। त्यही भन्न खर्च गर्यो भन्ने त्यत्रो चाहिँ पनि सत्य होइन। ढल्ने कुरा मैले भन्दा पनि सरकारमा भएका पार्टीका नेताहरूले नै पटक पटक भन्ने गरेको कुरालाई पनि मैले बेला।